चर्चित पत्रकार अपिल त्रिपाठीले दिए न्यायाधीश नितिज राईलाई धन्यवाद। रवि लामिछानेलाई न्याय दिने न्यायाधीश नितिज राईलाई मुद्दा लगाउन खोज्नेहरूको अपिल त्रिपाठीले खाए सातो। न्यायाधीश नितिज राईको पक्षमा बोल्दै अपिल त्रिपाठीले भने, रविको विषयमा सबैभन्दा धेरै घोचिलो र पेचिलो मुद्दा भएको कास्की जिल्ला अदालतले रविलाई न्याय दियो, अझ भनौँ धरौटीमा रिहा गर्यो। अब अरू जिल्लाका अदालतबाट पनि रवि लामिछाने धरौटीमा रिहा हुन्छन्।
धन्यवाद र न्यायालयप्रति आभारी छु। तर सबैभन्दा पेचिलो मुद्दा र सबैभन्दा धेरै मुद्दा रहेको कास्की अदालतले के गर्छ भन्ने कुरा प्रतीक्षाको विषय थियो। तर कास्की अदालतले नै धरौटीमा छोडेपछि अन्य अदालतहरूले पनि सोही प्रकृतिको मुद्दा भएको हुनाले र अन्य अदालतहरूमा त यहाँ 3वटा मुद्दा छन्, अन्य अदालतहरूमा 2वटा मुद्दाहरू मात्र भएको हुनाले रवि लामिछाने धरौटीमा नै छुट्छन्।
काङ्ग्रेस महामन्त्री गगन थापाको नैतिक हार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नैतिक जित। न्यायाधीशलाई मुद्दा लगाउन खोज्नेहरूको अपिल त्रिपाठीको अभिव्यक्तिले खायो सातो। आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदै रवि लामिछाने। दर्शकबिन, यतिबेला गण्डकी छट्केका चर्चित पत्रकार अपिल त्रिपाठी रवि लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको विषयमा बोलेका छन्। पत्रकार अपिल त्रिपाठीले न्यायाधीश नितिज राईको आदेशलाई लत्याएर न्यायाधीश विरुद्धै मुद्दा दायर गर्नेहरूको पनि इन्टरभ्यू लगेका छन्। दर्शकबिन, रविलाई न्याय दिने भनौँ या रविको भाग्य कोरिदिने देशकै कान्छा न्यायाधीश नितिज राईलाई अप्ठ्यारोमा पार्नेहरूको पत्रकार अपिल त्रिपाठीको इन्टरभ्यूले सातो खाएको छ।
रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भनेर उच्च अदालत जाने तपाईहरुको तयारी छ अथवा तपाईहरुको त्यो माग छ?
अब हामी सरसल्लाह गर्दैछौँ यो विषयमा। अब रवि लामिछाने सहित सातजना हैन, सातजनाको चाहिँ विषयमा हामी सरसल्लाह गरेर सरकारी वकिल कार्यालयसँग, हाम्रो त अब नेपाल सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिलको कार्यालयसँग सरसल्लाह गरेर अब हिजो भर्खर भएको कुरो आज भइहाल्यो, भोलि शनिबार, अब हामी आइतबार सोमबारतिर यो विषयमा सरसल्लाह गरेर अब कसको हकमा के गर्ने।
भूमिका अलिकति तपाईँले छुट्याएर यसको ठ्याक्कै जवाब दिए हुन्थ्यो। तपाईँहरू चाहिँ रवि लामिछाने लगायतलाई थुनामै राख्नुपर्छ भनेर माग गर्नको लागि उच्च अदालत जानुहुन्छ, जानुपर्छ भनेर सरकारी वकिलकोमा जानुहुन्छ?
यसको बारेमा हामी सल्लाह गर्छौँ।
यसो त अपिल त्रिपाठी भनेपछि भ्रष्टाचारीहरू र गुन्डागर्दी दादागिरी गर्नेहरूको खुट्टा लुगलुगी काम्ने गर्छ। जस्तोसुकै महु भन्ने मान्छेलाई पनि युवा पत्रकार अपिल त्रिपाठीले गल्ती छ भने ठाउँको ठाउँमा थर्काउने हिम्मत र साहस गर्छन्। देशभित्रका विकृति, विसङ्गति र भ्रष्टाचारको खुलेरै विरोध गर्ने पत्रकार अपिल त्रिपाठी युवाहरूमाझ निकै नै लोकप्रिय पनि छन्। उनको क्षमता, सामर्थ्य र निडर स्वभावकै कारण अपिल त्रिपाठी भनेपछि एउटा असल र खोज पत्रकार भनेर मान्छेहरूले चिन्ने गर्छन्। रवि लामिछानेको विरुद्धमा मिडिया ट्रायल गर्ने, फेक प्रमाणहरू सार्वजनिक गर्ने, हिरासतभित्र सुतिरहेको फोटो सार्वजनिक हुने यस्ता खबर सुनेपछि जिल्ला प्रहरी कार्यालय कास्कीभित्रै छिरेर प्रहरी प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माको सातो खाएका अपिल त्रिपाठी यतिबेला रवि लामिछानेको विषयमा पनि बोलिरहेका छन्। उनी बेला बेलामा बोलिरहेकै थिए। रवि लामिछानेको पक्षमा पोखरामा हुँदै गरेको आन्दोलनमा फोटो भिडियोहरू छायाङ्कन गरिरहँदा अपिल त्रिपाठीका पत्रकारमाथि नियोजित ढङ्गले प्रहरीले निर्घात कुटपिट गरेको थियो। त्यो घटनाले पत्रकार अपिल त्रिपाठी प्रहरीप्रति पनि निकै रुष्ट देखिन्छन्। प्रहरीले स्पष्टीकरण दिन नसकेपछि प्रहरीको प्रोफेसनलिज्म भएन भन्दै प्रहरीलाई समेत थर्काएका अपिल त्रिपाठी अब रवि लामिछानेका मुद्दाहरू कतातिर मोडिएलान् त भन्ने आकलनसहित बोलिरहेका छन्। दर्शकबिन, सबैभन्दा पहिले अपिल त्रिपाठीको यो भिडियो हेर्नुहोस्।
धरौटीमा छोड्ने आदेश भएपछि रिहा भएका रवि लामिछानेले सार्वजनिक रूपमा कुनै अर्थपूर्ण अभिव्यक्तिहरू दिएका छैनन्, मौन बसेका छन्। मुद्दा चलाइएका अन्य चारवटा अदालतहरूमध्ये कुनै पनि एउटा अदालतले थुनामा पठाउने आदेश गर्यो भने, एउटा मात्र अदालतले आदेश गर्यो भने रवि लामिछाने पूर्वपक्षको लागि कारागार चलान हुनुपर्ने अवस्था त छँदैछ। तर सबैभन्दा पेचिलो मुद्दा र सबैभन्दा धेरै मुद्दा रहेको कास्की अदालतले के गर्छ भन्ने कुरा प्रतीक्षाको विषय थियो, तर कास्की अदालतले नै धरौटीमा छोडेपछि अन्य अदालतहरूले पनि सोही प्रकृतिको मुद्दा भएको हुनाले र अन्य अदालतहरूमा त यहाँ 3वटा मुद्दा छन्, अन्य अदालतहरूमा 2वटा मुद्दाहरू मात्र भएको हुनाले रवि लामिछाने धरौटीमा नै छुट्छन् भन्ने स्वाभाविक अपेक्षा आकलन समेत गरिएका छन्। खैर, यो समयले बताउँछ।
दर्शकबिन, यति बेला रवि लामिछाने धरौटीमा छुटेपछि काङ्ग्रेस महामन्त्री गगन थापाको भने नैतिक हार भएको छ, उता रवि लामिछानेको नैतिक जित भएको छ। रवि लामिछानेलाई न्याय दिएकोमा देशकै कान्छा न्यायाधीश नीतिश राईलाई रवि समर्थकहरूले बधाई र धन्यवादको ओइरो लगाएका छन् भने युवराज सफल लगायत केही टिमहरू न्यायाधीश नीतिश राईलाई नै फसाउन मुद्दा लगाइरहेका छन्। न्यायाधीश नीतिश राई एउटा सरकारी कर्मचारी हुन्, उनलाई धेरै नै गाह्रो पारिएको छ। रविलाई पूर्वपक्षको लागि थुनामा हालेको भए रवि समर्थक र रासपा कार्यकर्ताहरूको नीतिश राईलाई हेर्ने नजर नै फरक हुन्थ्यो। उनलाई राजनीतिक पावरबाट सञ्चालित रहेछन्, निष्पक्ष रहेनछन् भन्ने आरोप लाग्थ्यो। फेरि यता निष्पक्ष भएर रवि लामिछानेलाई न्याय दिँदा युवराज सफल लगायत रवि विरोधीहरू न्यायाधीशकै विपक्षमा लागिरहेका छन्। दर्शकबिन, न्यायाधीश नीतिश राईले वास्तविकता जे थियो त्यही अनुसार स्वतन्त्र र निष्पक्ष भएर आदेश दिए, तर त्यो आदेश रविलाई पूर्वपक्षको लागि थुनामा चलान गर्न खोज्नेहरूलाई पच्न सकेन। रवि लामिछानेलाई रिहा गर्न न्यायाधीशले दिएको आदेशप्रति असन्तुष्टि जनाउँदै युवराज सफल, एमाले नेता महेश विष्ट, सूर्य थापा लगायतलाई यतिखेर गालीको वर्षात भएको छ। दर्शकबिन, न्यायालय जहिले पनि निष्पक्ष हुन्छ। सम्मानित इजलासले गरेको निर्णय र आदेशलाई सबैले मान्नै पर्छ, चाहे त्यो सत्तापक्षको होस् चाहे विपक्षको होस्, जुनसुकै व्यक्तिले पनि न्यायालयको निष्पक्ष निर्णयलाई मान्नुपर्छ। यतिबेला काङ्ग्रेस नेता गगन थापा भने मौन देखिएका छन्। उनको कुनै बोल्ने ठाउँ नै देखिएको छैन। काङ्ग्रेस नेता गगन थापाको विषयमा चर्चित पत्रकार राजीव खत्रीले एउटा स्ट्याटस लेखेका छन्। उनले के लेखेका छन् त भन्दा, एउटा कुरा सम्झिनुहोस् त, संसदमा काङ्ग्रेस महामन्त्री गगन थापाले के भनेका थिए? रवि लामिछाने आफैले ऋण फारम गरेर ऋण लिएको प्रमाण मसँग छ भनेका थिए। यदि त्यो प्रमाण अदालतमा पेश भएको हुन्थ्यो भने रवि धरौटीमा छुट्थे होलान् त? कदापि छुट्ने थिएनन्। यसर्थ सबैभन्दा ठुलो सहकारी ठग त गगन थापा हुने भए। ठग्नको लागि नगद वा जिन्सी मात्र हुँदैन, भावना र विश्वास पनि हुन्छ। सहकारी पीडितको भावनामाथि खेलवाड भएको छ। आफूसँग सहकारी ठगेका यथेष्ट प्रमाण हुँदाहुँदै अदालतलाई सहयोग नगरी आरोपितहरू बचाउने काम निन्दनीय छ। गगन थापाको पेश गरौँ पेश गरौँ भन्ने प्रमाण र सूर्य थापाको छानबिन समितिको प्रतिवेदन दुवै प्रतिशोधपूर्ण थियो भन्नेमा अझै पनि दुईमत छ र भनेर प्रश्न गरेका छन्। गगन थापाको आलोचना भइरहँदा यति बेला रवि लामिछाने भने आइतबार मात्रै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। दर्शकबिन, शुक्रबार नै उपस्थित हुने भनिए तापनि रवि लामिछाने व्यस्तताको बावजुद उपस्थित हुन नसकेको जानकारी पाइएको छ। दर्शकबिन, तपाईहरूलाई पत्रकार अपिल त्रिपाठी कस्तो लाग्छ? तपाईहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।